एआईहरू विभिन्न प्रकारका हुन्छन्। सबैभन्दा पहिले हामीसँग कृत्रिम सङ्कीर्ण बुद्धिमत्ता वा एएनआई छ। यो प्रकारको एआई एउटा निश्चित कार्य सम्पादन गर्न धेरै राम्रो हुन्छ, जस्तै बाढी पहिचान गर्ने, तपाईँको अर्को मनपर्ने कार्यक्रम सिफारिस गर्ने वा गाडी चलाउने। एएनआई सिस्टमहरू अत्याधिक विशेषज्ञता प्राप्त छन्, तर तिनीहरूले मानिसले गर्न सक्ने सबै कुरा गर्न सक्दैनन्। उदाहरणको लागि बाढी पहिचान, स्पिच रिकग्निसनलाई लिउँ। तपाईँले सिरी वा गुगल असिस्टेन्टलाई प्रश्न सोध्नुहुँदा एएनआई काम गरिरहेको हुन्छ। यी सिस्टमहरू मानव भाषा बुझ्न र प्रशोधन गर्न तालिम प्राप्त छन् ताकि तपाईँलाई सही जवाफहरू दिन सकुन्। यसको एउटा अर्को उदाहरण सिफारिस अल्गोरिदमहरू हुन्, जुन नेटफ्लिक्स वा युट्युब जस्ता प्लेटफर्महरूमा प्रयोग गरिन्छ। यी सिस्टमहरूले तपाईँको हेर्ने इतिहासको विश्लेषण गरी तपाईँलाई मनपर्ने सामग्रीहरू सुझाव दिन्छन्। यी सबै डाटामा ढाँचा फेला पार्ने र।